मेरो कर्णालीको यात्रा यत्तिकै सुरु भएको होइन। कर्णालीबारे सुनेको मात्र थिएँ। सबैले भन्ने गर्थे एकदम पिछडिएको ठाउँ हो। धेरै ठाउँमा पुगेँ, धेरै काम गर्ने सौभाग्य मिल्यो, तर कर्णालीको यात्रा कहिले पनि जुरेको थिएन। भनिन्छ नि सबै कुराको सही समय आउँछ भनेर। यो पालि कर्णाली पुग्ने अवसर कसरी जुर्यो मलाई पनि थाहा थिएन। कर्णाली जाने मौका मिल्यो। त्यहाँको जीवनशैली कस्तो होला, यिनै सोचहरूमा निकै बेर गहिरिएँ। त्यही सोचेर सबै कुराको टुङ्गो लगाई म नेपालगञ्ज पुगेँ। नेपालगञ्ज मेरो लागि निकै प्यारो छ। नेपालगञ्जलाई म आफ्नो दोस्रो घर पनि मान्ने गर्छु अनि सबैलाई त्यही पनि भन्छु। मलाई मेरो पहिलो दिन नै कालीकोटको एउटा सानो गाउँमा पुग्नु थियो, जुन नेपालको नक्सामा भेट्न पनि गाह्रै पर्ला।
This is Karnali. अनि हामी चाहिँ यहाँबाट अलि माथि नै जानुपर्नेछ। Here's my vans. माथि गाउँतिर गइरहेछ अनि we have very small vehicle. Tilak भाइ त्यहाँ छ।
कालीकोटको बारेमा पनि धेरै सुनेको थिएँ। आज यहाँ आइपुग्ने अवसर मिल्यो। 5 घन्टाको पैदल यात्रा, भारी ब्याग अनि मनभरि अनेकौँ सोचहरू।
र यहाँ के खाएको?
न त्यो बाटोभरि कुनै पसल नै थियो, न खाना खाने ठाउँ।
कोहीलाई
भोको पेट हुँदा कसैले नासपाती दिँदा पनि निकै खुसी लाग्दो रहेछ। मलाई मात्र होइन, सबैलाई लाग्छ होला हामी नेपालीको मन साँच्चै ठुलो हुन्छ भनेर। कालीकोटको नरहरिनाथ गाउँ पुग्दा निकै थाकेका थियौँ। अलिअलि काम सकाएर त्यो दिनभरिको थकान भेट्न हामी केही नसोची एउटा घरमा बास बस्यौँ। फरक किसिमको संवादहरू, रमाइलो कुराकानी अनि त्यहाँको मान्छेहरूको आत्मीयता देखेर म आश्चर्यमा परेँ।
निकटको मान्छे भर्खरै त गाडी पुग्दैछन्, भर्खरै गाउँपालिका हुँदैछ, अब भर्खर भर्खर सुरु हुँदैछ कि गएर देखेको थिइनँ, आजै देख्यौँ, फेरि फेरि उडान पौडान हेरौँ हेरौँ जस्तो लाग्यो कि।
सहरको व्यस्तता देखेको मैले यहाँ एउटा छुट्टै किसिमको वातावरण महसुस गर्न पाएँ। मिठो खाना अनि त्योभन्दा नि धेरै मिठो माया। राति चाहिँ चाँडो निदाएर सबेर काममा निस्किनु थियो। यो कामलाई विराम लगाएर अर्को कामको लागि जुम्ला पनि पुग्नुपर्ने थियो।
New day. Morning, morning sir. जाउँ जाउँ जाउँ। स्कुल गयो भने त पापा पाउँछ, चक्लेट पाउँछ।
मेरो काम चाहिँ स्कुलहरूसँग सम्बन्धित थियो। अहिलेसम्म म नेपालको विभिन्न ठाउँका सयौँ स्कुलहरू पुगिसकेको थिएँ अनि ती साना साना कलिला बालबालिकाहरूलाई देखेर मनमा निकै प्रश्नहरू उठ्छन्। त्यो सबै देखेर आफूलाई निकै भाग्यमानी ठान्छु म। राम्रो स्कुल पढ्न पाएँ, 10 वर्ष होस्टेल पनि बसियो, धेरै जसो कुराको कमी पनि भएन। तर पनि त्यति बेला मलाई स्कुल जानै मन लाग्दैन थियो। कैयौँ बहानाहरू पनि बनाउने गर्थेँ मैले। तर यो समय म उभिएर यिनीहरूलाई हेर्छु, हातमा कलम अनि अर्को हातमा पाना भए पुग्छ। कति खुसी, कति त कति परैबाट हिँडेर आउँछन्।
सुजाता बुढा।
अब कालीकोट छोड्नुपर्ने समय आइसकेको थियो।
भाइ आइरहेछ त्यहाँ।
त्यहाँका यादहरू झोलाभरि अटी नटी बोकेर हामी जितेगढीतिर लाग्यौँ, जहाँ हाम्रो जुम्ला जाने गाडी हामीलाई पर्खिरहेको थियो।
बाटो छ तर गाडी छैन। It's fun त्यो होइन, कहिले काहीँ चाहिँ रमाइलो लाग्छ मलाई त्यो कर्णाली क्रस गर्नलाई। त्यो view is amazing out here. त्यो डाँडाबाट पछाडिबाट काम सकाएर आएको। है।
कुनै नयाँ ठाउँमा सबेरै उठेर बिहानको शीतल हावा, भर्खरै हिमाल परतिरबाट झुल्किएको घाम, त्यहाँका मान्छेहरूको बिहानको जीवनशैली अनि सक्दो भयो भने एक कप मायाले बनाइदिएको मिठो चिया नपिएकन दिन कसरी रमाइलो हुन्थ्यो र। अनि तिनै कुराको याद पनि वर्षौँसम्म ताजा हुने गर्छन्। साँच्चै भन्नुपर्दा मैले जुम्लालाई सायद स्याउले नै गर्दा चिनेको होला। यहाँको स्याउको तारिफ भने मैले गर्नुपर्छ जस्तो लाग्दैन। तर काठमाडौँ र देशभरका मान्छेहरूले जुम्लालाई निकै विकट छ भन्ने सुन्दै आएको थिएँ मैले। तर यहाँ पुग्दा वास्तविकता फरक पाएँ। अब आइपुगेपछि स्याउ नखाइकन काम सुरु गर्ने त कुरै भएन।
कहाँ कहाँ यहाँ छन् पोसिला स्याउहरू। तिलक भाइलाई स्याउ खानु। किलोको कति हो दाइ स्याउ? अनि कति नि किलो? स्याउ साउनी हो तिमी? साउनी हो?
जुम्लाले मलाई आफ्नै पारामा स्वागत गरिसकेको थियो। यस्तो विकट ठाउँमा पनि मान्छेहरू कति निस्वार्थ होलान्। आफ्नो लागि भनी बचाइराखेको आलुपुरी पनि हामीलाई खान दिए। साँच्चै काठमाडौँमा हुँदा सुनेको जुम्ला र यहाँ आइपुग्दा मैले निकै फरक पाएँ।
बिहे नै भएको छैन।
यसो विचार गर्छु, सायद अप्ठ्यारो ठाउँमै माया निस्वार्थ भेटिन्छन् होला। कहिलेकाहीँ लाग्छ सहरका मान्छेहरूले सद्भाव नै बिर्सिसके, व्यस्तताले जिउनै भुलिसके। जुम्लाको काम सकाएर मलाई मुगुको लागि निस्किनु थियो। मुगु आउनुको लागि मेरो आफ्नै कारणहरू थिए। मलाई मेरो साथीको अन्तिम विदाई गर्नु थियो। मलाई रारा पुग्नु थियो। मेरो साथी पाइलट डिकेश, जसले प्लेन क्रासमा आफ्नो ज्यान गुमाएको थियो, उसले मलाई भन्ने गर्थ्यो कि म तँलाई मैले उडाएको प्लेनमा एक दिन रारा लग्छु भनेर। तर त्यो दिन कहिले पनि आएन, त्यो सपना कहिले पनि पुरा भएन। म रारासम्म त पुगेँ दिकेश, तर तैँले चलाएको प्लेनमा भने आउन पाइनँ। यहाँ मैले छुट्टै प्रकारको आनन्द महसुस गर्न पाएँ। मुगुको रुगा भन्ने सानो गाउँमा मेरो सानो काम थियो। अनि त्यहाँ मैले पविता दिदीलाई भेट्ने पर्ने।
दुःखनाक कुरा यही हो। सुनकै झरियो बनाबाट दाउरा ल्याया सुनकै झरियो, भोकले मरियो कोरोना आयो भाइरस आयो भोकले मरियो, भोकले मरियो कोरोना आयो भाइरस आयो भोकले मरियो।
उहाँको कुरा सुन्दा मनमा लाग्यो अझै पनि हाम्रो देशमा यस्तो ठाउँ पनि बाँकी छन् भनेर। उहाँको कथा अनि उहाँले गाउनुभएको गीतमा उहाँको व्यथा प्रष्ट देखिन्थ्यो। उहाँको गीतले मेरो मनमा सयौँ प्रश्नहरू उब्जिएका थिए।
कर्णाली सुन्ने बित्तिकै हाम्रो मनमा रारा फोक्सुन्दोका सुन्दर तस्बिरहरू छर्लङ्ग आँखाभरि आउँछन्, तर त्यहाँको वास्तविकता धेरै फरक छ। विकासको अवश्य कमी छँदैछ। यहाँ कसैको मृत्यु भयो भने खबर पुग्न 2 दिन लाग्ला अनि मान्छे आइपुग्न 5 दिन। म यो यात्राभरि यस्तै ठाउँहरूमा थिएँ। जीवन यहाँ निकै गाह्रो छ। अभाव नै अभाव, तर पनि अभावहरूबीच मुस्कुराइरहेका चिसोले फुटेका राता गालाहरू भेटिन्छन्। लुगा जस्तो सुकै भए पनि सबले मिठो मुस्कान पहिरिरहेका हुन्छन्। कर्णालीको मेरो यो लामो यात्रा यहीँ सकिँदै थियो। यहाँ आएर मैले अझै जीवन जिउन सिकेँ। जीवन के हो को केही हदसम्म उत्तर पाएँ। काठमाडौँबाट निस्किनु अघिसम्म अनेकौँ कुराहरू सुन्दै थिएँ, तर यहाँ आएर 2-4 दिन यहाँ बस्न पाउँदा त मैले पत्तो पाएँ, कर्णाली त लुकेको एउटा सानो स्वर्गको टुक्रा हो भनेर। म मनबाट नै सबैजनाको एकदम धेरै आभारी छु, मलाई मिठो खानेकुरा अनि धेरै माया दिनुभएकोमा। काठमाडौँको व्यस्ततामा भुलिरहेको मैले धेरै मनमा लुकेका कुराहरू बाँड्न पाएँ यहाँ आएर। वर्षौँदेखि अपुरा कामहरू पनि सिद्ध्याएँ। मन बल्ल आएर हलुका भएको छ। यो भिडियो एडिट गरिराख्दाखेरि पनि कर्णालीका धेरै यादहरू मेरो मनमा गुन्जिरहेका छन्। हामी फेरि छिट्टै भेट्नुपर्छ मेरो प्यारो कर्णाली।